नमस्कार, बालसंसार.com किशोर आवाजमा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तोता सविता मैनाली। आजको यस श्रृङ्खलामा, विगतका श्रृङ्खलामा झैँ अतिथिहरू उपस्थित भइसक्नु भएको छ। अब सुरु गरौँ अतिथि परिचयतर्फ। आजको यस श्रृङ्खलामा अतिथिका रूपमा आउनुभएको छ विवेक यादव, त्यस्तै अर्का अतिथि हुनुहुन्छ बुद्ध गुरुङ। तपाईहरू दुवैजनालाई यस कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईहरू दुवैजना दोस्रो एसियाली योगासन च्याम्पियनसिप 2025 मा चाहिँ सहभागी भएर फर्किनु भएको होइन त?
हजुर।
अब त्यसको बारेमा चाहिँ थोरै अलिकति बुद्धबाट सुरु गरौँ न त। जस्तो कसरी चाहिँ तपाईहरूलाई चाहिँ त्यहाँ हाम्रो चाहिँ यो कार्यक्रमको आयोजना चाहिँ हुन लागेको छ भन्ने कुरा, यो इन्फर्मेसनहरू सबै कुरा चाहिँ कसले कसरी अपडेट हुनुहुन्छ त?
अब यो हुनभन्दा अगाडि चाहिँ नम्बर थियो मेरो यता खेलकुद परिषदको अलि अध्यक्षहरूसँग, अनि उहाँहरूसँग ग्रुप बनाउनु भएछ उहाँहरूले। अनि ग्रुप बनाएर त्यही ग्रुपमा अब यति गतेदेखि यति गतेसम्म हुँदैछ भनेर उहाँहरूले इन्फर्मेसन गर्नुभयो र त्यो आसनको त्यो ग्रुपको त्यो सिलेबसहरू पुरै पठाइदिनु भयो र कसरी गर्ने तरिकाहरू सबै त्यही सिलेबसभित्रै थियो र त्यसै गरी इन्फर्मेसन पाएँ हामीले चाहिँ।
सम्पर्क चाहिँ फोनबाट चाहिँ भइराखेको थियो। जस्तो विवेकले?
मैले चाहिँ खासमा मेरो यो गेम सुरुभन्दा अगाडि मलाई थाहा थिएन गेम हुँदैछ भनेर। मेरो आफ्नो कलेजको इक्जाम भएको थियो, त्यति बेला मैले चाहिँ फोन खासमा कम्ती चलाएको थिएँ, थाहा पाएको थिएन। उता चाहिँ मेरो जुन गुरु हुनुहुन्छ उहाँबाट मैले सिकेको, उहाँ चाहिँ बाहिर देश जानुभएको छ। अनि उहाँसँग परिषदको गुरुहरूले उहाँसँग कन्ट्याक्ट गर्नुभयो मेरो लागि, तर कन्ट्याक्ट हुन सकेन।
कलेजबाट?
कन्ट्याक्ट हुन सकेन। अनि पछि मैले चाहिँ इक्जाम सिधेपछि फोनहरू रेगुलर चल्दाखेरि पोस्ट हेरेँ कि सङ्ग्राम गुरुको हाम्रो उता परिषदको टेक्निकल हेड हुनुहुन्छ, उहाँले चाहिँ के अरे यस्तो यस्तो गेम हुँदैछ, रजिस्ट्रेसन ओपन छ भन्ने नेसनल प्लेयरहरूको लागि भनेर हाल्नुभएको थियो। खासमा 3 दिन भइसकेको थियो पोस्ट हालेको। मैले कल गर्दा चाहिँ रजिस्ट्रेसन क्लोज भइसक्यो बाबु, अब जान मिल्दैन भने। अनि मैले आफ्नो परिचय दिएँ यस्तो यस्तो छु भनेर। अनि उहाँले ठिक छ म तिमीलाई चिन्छु तिमी, उहाँले चाहिँ मलाई केदार गुरुको चाहिँ नम्बर दिनुभएको। उहाँ चाहिँ अब त्यहाँ अध्यक्ष हुनुहुन्छ भगवती प्रदेश योगासनको। अनि उहाँसँग कुरा गरेँ, उहाँले मलाई चिन्नुहुन्छ। अनि उहाँले ठिक छ तिमी आऊ भेट भन्नुभयो, भेटेँ। अनि पछि एउटा के अरे तिम्रो अन्डर 18को चाहिँ खाली छ अलिकति, जाने भए ठिक छ जाऊ भन्नुभयो। अनि त्यहीबाट थाहा पाएको मैले।
भनेपछि यो कलेजको कुरा पनि ठ्याक्कै गर्नुभयो, कुन कलेजमा पढिराख्नु भएको छ?
म चाहिँ ट्रिडन।
बुद्ध चाहिँ?
मेरो चाहिँ उता बाँसबारी गङ्गालाल छेउमै, कलेजको नामै बाँसबारी।
बुद्धलाई चाहिँ हाम्रो यो पतञ्जलि योगाश्रममै बस्नुहुन्छ भन्ने सुनेको थिएँ। अलिकति कति वर्ष चाहिँ देखि चाहिँ त्यहाँ बसिराख्नु भएको छ, त्यहाँ चाहिँ कसरी चाहिँ यो सिक्ने अवसर पाउनुभयो?
मेरो चाहिँ जस्तै 2072 सालमा भूकम्प गएको थियो त्यतिखेर। त्यतिखेर यता गोर्खा जिल्लाको त्यो पारबागभन्दा अलिकति माथि लाप्राक भन्ने गाउँ छ, त्यहाँ नि धेरै क्षति भएको थियो र त्यसपछि चाहिँ म यता सम्पर्क भएँ काठमाडौँमा। काठमाडौँमा भएपछि हामी ठ्याक्कै कन्ट्याक्ट भएर अर्को एकजना व्यक्तिले हामीलाई कन्ट्याक्ट गराउनु भयो र भुइँचालो गएको एक हप्तापछि, एक हप्ता या एक महिनापछि हामी यता काठमाडौँ आयौँ। काठमाडौँ आएर त्यसपछि एक हप्ता जति यतैतिर बसेँ। अनि एक हप्ता जति यतैतिर बसेर फेरि त्यो आश्रममा गएँ। आश्रममा नि फेरि त्यसपछि बन्द भयो आश्रम। त्यसपछि फेरि एक महिनापछि आउनु भनिदिए। फेरि एक महिनापछि आएँ र त्यहीँ बस्न थालेँ। त्यतिखेरको म 8 वर्ष थिएँ होला सायद, 8 वर्षको थिएँ हजुर। 8 वर्षदेखि नै लगातार त्यहीँ, अनि योग त्यही गराउँथेँ पतञ्जलीले। अनि 8 वर्षदेखि नै त्यही कम्पिटिसनहरू खेल्दै खेल्दै यसरी नै।
विवेकले चाहिँ यो अब योगासन सम्बन्धी यसमा रुचि कसरी जागृत भयो, कहिलेदेखि सुरु गर्नुभयो?
रुचि चाहिँ कहाँबाट जाग्यो भन्दाखेरि म चाहिँ स्कुल पढ्छु, स्कुल बालबाटिका पेप्सी स्कुल पढ्थेँ होइन। त्यहाँ चाहिँ अब हाम्रो स्कुलमा विकलीको 6 डेजको 6 डेज नै हाम्रो एक्स्ट्रा एक्टिभिटिज हुन्छ, जसमध्ये फ्राइडे फ्राइडे योगा गराइन्छ त्यहाँ। अनि हाम्रो योगा टिचर लक्ष्मी बिडारी म्यामलाई मेरो योगा मन पऱ्यो अरू स्टुडेन्टभन्दा नि। अनि उहाँले चाहिँ तिम्रो योगा राम्रो छ, यहाँ नेपालमा यसको कम्पिटिसनहरू छन्, अझै बिस्तारै स्कोप हुँदै गएको छ, तिमी यसमा लाग, अलिकति कम्पिटिसनहरू गर भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई यो खेलकुदमा लग्नुभयो अनि त्यहीबाट भयो।
अब यो चाहिँ तपाईँको जुन अहिले चाहिँ दोस्रो एसियाली योगासन च्याम्पियनसिप 2025 मा सहभागी हुनुभन्दा अगाडि कस्ता कस्ता चाहिँ यस्ता कार्यक्रमहरूमा जितिसक्नु भएको छ?
योभन्दा अगाडि चाहिँ मैले 5th नेसनलमा सेकेन्ड भएको थिएँ।
सेकेन्ड भ्याली गेममा नि सेकेन्ड भएको थियो र हाम्रो योभन्दा अगाडि चाहिँ थर्ड साउथ एसियन सँगै सँगै second Mount Everest International Yoga Festival भएको थियो। त्यसमा नि मोर देन 8 कन्ट्रिजले पार्ट लिएको थियो। काठमाडौँमै भएको थियो गौशालामा, त्यहाँ नि मैले पार्ट लिएको थिएँ। त्यसमा नि मैले सेकेन्ड गरेको थिएँ। अनि त्योभन्दा अगाडि चाहिँ मैले थर्ड नेसनल, फोर्थ नेसनल पनि खेलेको हो। अनि भर्खर चाहिँ एसियन खेलेर आएको।
बुद्धको चाहिँ
मेरो चाहिँ धेरै भयो नेसनलहरूमा, त्यही गोल्डहरू आइरहन्थ्यो मेरो चाहिँ।
अहिले कुन कुन पदक जितेर आउनुभयो त?
अहिले चाहिँ सेकेन्ड एसियनमा चाहिँ सिल्भर 3टा र ब्रोन्ज 2टा।
दुईटा जितेर आउनुभयो भने विवेकले?
मैले 3टा ब्रोन्ज, एउटा सिल्भर जितेर आएको।
तपाईँले 5वटा, तपाईँले 4वटा पदक चाहिँ लिएर आउनुभयो होइन? अब विवेकबाट मैले सुरु गरेँ। जस्तो अब एसिया कतिवटा देशका चाहिँ सहभागी भएका थिए त प्रतिस्पर्धीहरू?
अफिसर्सहरू चाहिँ 21 कन्ट्रीको आएको थियो भने चाहिँ पार्टिसिपेट गर्ने भनेको मोर देन 17 कन्ट्रिजले पार्टिसिपेट गरेको थियो।
बुद्धले चाहिँ हामी नेपालीहरू अथवा हामी चाहिँ यो गोलसम्म चाहिँ जान नसक्नुको कारण चाहिँ के होला जस्तो लाग्छ? हामीमा अलिकति क्षमतै अलिकति अरूभन्दा अलिकति कमै भएको छ कि अथवा के जस्तो लाग्छ तपाईँलाई?
होइन, हामीमा क्षमता चाहिँ कम नभएको होइन, क्षमता छ हाम्रोमा, त्यो गोलसम्म पुग्नेको क्षमता छ हामीमा। र हामीमा के कमजोरी भयो भने चाहिँ अलि प्र्याक्टिस र गभर्मेन्टबाट हेर्ने, अलि त्यो खेलकुद परिषदले हेर्ने त्यो क्लोज क्याम्प अलि उता इन्डियाको त इन्डियन गभर्मेन्टले नै हेरिरहेको। त्यो गेम आउनुभन्दा अगाडिदेखि नै एक महिना लगभग एक महिना नै भनौँ, उनीहरूको चाहिँ सबै डाइटदेखि लिएर सुत्नेदेखि लिएर कोचदेखि लिएर अफिसियल सबैलाई त्यस्तै थियो प्र्याक्टिस।
सबै कुरा छोडाएर चाहिँ खेलाडीहरूलाई पूर्ण रूपमा चाहिँ अभ्यास गर्नको लागि त्यो अवसर थियो।
हजुर, खेलाडीहरूलाई पूर्ण रूपमा अभ्यास, हजुर, त्यो अवसर थियो।
त्यो अवसर थियो।
यता नेपालमा चाहिँ जानुभन्दा अगाडि एक दुई हप्ता भनौँ त्यस्तो खबर थियो,
खबरमा थियो।
हजुर खबर थियो। र खबर भएको फर्म भर्ने बेला चाहिँ एक हप्ता अगाडि बोलाउँदै हुनुहुन्थ्यो र त्यसमै कसरी गर्ने त्यस्तो थियो।
सिकाउने भन्दा पनि एउटा गाइड गर्ने जस्तो, त्यहाँनिर कसरी जाने कसरी गर्ने भन्ने।
त्यस्तै इन्डियनहरूको जस्तै क्लोज क्याम्प राखेर गऱ्यो भने र नेक्स्ट टाइम चाहिँ जरुर हामीले गोल्डमा पनि जान सकिन्छ। नेपालीमा त्यति
गोल्डमा पनि जान सक्छौँ भन्ने। भनेपछि क्षमता चाहिँ हामीमा छ, तर त्यो चाहिँ त्यो क्षमतालाई देखाउने खालको त्यो अवसर, त्यो प्र्याक्टिस, त्यो वातावरण चाहिँ हामीले पाएका छैनौँ भन्ने कुरा गर्नुभयो।
त्यो वातावरण पायो भने चाहिँ ल्याउनेछ। नेक्स्ट टाइम चाहिँ हामीले नि गोल्ड चाहिँ।
जस्तो विवेकलाई चाहिँ अरू प्रतिस्पर्धीहरू, अरू देशका प्रतिस्पर्धीसँग बस्दै गर्दा हेर्दाखेरि कस्तो लाग्यो त उहाँहरूको, तपाईँको उहाँहरूले कस्तो छाप छोड्नुभयो त विवेकमाथि?
कसो छाप छोड्नुभयो भन्दाखेरि उहाँहरू अब इन्डियालाई मानौँ न, सबैभन्दा धेरै गोल्ड इन्डियाले लगेको। यिनीहरूलाई कस्तो छ भन्दाखेरि उनीहरूलाई खेलाडीलाई भन्दाखेरि सबै सुविधा दिएको छ, डाइट दिएको छ, बस्ने सबै दिएको छ, मन्थली इन्कम नि कति कतिलाई दिन्छ नेसनल प्लेयरहरूलाई होइन। तिनीहरूलाई चाहिँ अब सानो स्टेट लेभलभन्दा नि तलभन्दा कम्पिटिसन गएर राम्रो खेलाडी लिएर आउँछन् होइन। त्यो गेम प्ले हेर्दाखेरि अब हामी नेपाली भन्दा त हामी तिनीहरूको हेड टु नेकमा छौँ होइन इन्डियासँग, तर हामीले नसक्नु भनेको हाम्रो कम्पिटिसन यता नेपालमा खासै तलबाट तलबाट हुँदैन, माथि डाइरेक्ट नेसनल लेभल गरिदिन्छन्। खासै अल कन्ट्रीबाट चाहिँ हाम्रो होल कन्ट्रीबाट प्लेयर आउनु मिल्दैन, त्यसले गर्दा हाम्रो धेरै नेपाली त्यहाँ जान सक्दैन। कस्तो छाप छोड्छ भन्दाखेरि तिनीहरूको चाहिँ गेम प्ले लेभल राम्रै छन् होइन, हामी नि खराब छैन भने होइन, तर तिनीहरूको चाहिँ अब सबै पर्सनल कोच राखेर तिनीहरूको सिकाइन्छन् होइन, personal coach per player personal coach हालिदिन्छन्, जसले गर्दा तिनीहरूको राम्रो हुन्छ, पर्फर्मेन्सहरू लिएर सब सब राम्रो छ।
यो प्रत्येक व्यक्तिलाई नै पर्सनल कोच
राम्रो नेसनललाई त प्रत्येक व्यक्तिलाई कोच हालेर।
त्यो चाहिँ नेपालको थियो कि थिएन त्यस्तो?
नेपालको थियो छैन, नेपालको त हाम्रो सबै 24 एथलेट्सलाई एक ठाउँमा राखेर सिकाइन्छ यसो।
भनेपछि विवेकको कुराबाट कस्तो आयो भने खेलाडीहरूले चाहिँ व्यक्तिगत रूपमा एकदमै मिहिनेत गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ त्यो ब्याक सपोर्ट गर्ने चाहिँ खासै त्यस्तो आधार देख्नु भएन।
छैन। यिनीहरूको त दिनको 8 घन्टा हुन्छ प्र्याक्टिस चाहिँ, 8 घन्टा प्र्याक्टिस प्लस डाइटको क्याम्प राखेर हरेक कुरा लुगादेखि लिएर खानेकुरा सबै गभर्मेन्टले मिलाएर दिन्छन्, सेक्युरिटी समेत गभर्मेन्टले दिन्छ, आउने जाने खर्च कतै बाहिर देश जानु पऱ्यो के गर्नु पऱ्यो, स्कुलको कतिले भनेको थियो स्कुलको खर्चहरू पनि गभर्मेन्टले बिहोर दिन्छन्। हाम्रो नेपालमा त्यस्तो छैन।
अब ठ्याक्कै खर्चमै जोड्दाखेरि चाहिँ जस्तो तपाईँले जस्तो यही योगासन सम्बन्धी नै म आफ्नो करियर बनाउँछु, यसैबाट चाहिँ म एउटा क्वालिटी लाइफ बाँच्न सक्छु भन्ने खालको त्यो अवस्था छ कि छैन त नेपालमा?
नेपालमा अब त्यस्तो अवस्था भन्ने हो भने खेलाडी भएर बाँच्छु भन्ने मिल्दैन नेपालमा होइन। अब यसरी हाम्रो नि गुरुहरू हुनुहुन्छ माथिहरू, तिनीहरू पनि पहिला एथलिट्स भएर बसेका हुन्। तर तिनीहरूले के छ भन्दाखेरि अब खेलाडी भएपछि चिन्दैनन् क्या हत्तपत्त, सानोतिनो लेभलमा ठुलो गेम खेलिरहेको पनि चिन्दैन हत्तपत्त। नेपालमा खेलाडी भएर बस्न गाह्रो छ, गभर्मेन्ट सेन्ट्रल गभर्मेन्टले केही हेल्प गर्दैन होइन। हामीलाई चाहिँ तिनीहरूले आफ्नो योगा क्लासहरू सानोतिनो स्टुडियो खोलेर योगा क्लास लिएर स्कुलहरूमा कलेजेसहरूमा गएर योगा सिकाएर त्यहीँबाट जीवनयापन गर्ने हो।
भनेपछि सङ्घर्षै हुने रहेछ है।
गरेको।
जस्तो तपाईँले चाहिँ अब त्यहाँसम्म जानको लागि चाहिँ यो आर्थिक चाहिँ कसरी पैसाको चाहिँ एउटा व्यवस्था गर्नुभयो, आर्थिक रूपमा चाहिँ कसरी एउटा व्यवस्थापन गर्नुभयो, अथवा सरकारी तौरबाटै जाने आउने सबै व्यवस्था चाहिँ गभर्मेन्ट तर्फबाटै भएको थियो कि?
पाइ गभर्मेन्टले के गरेको छैन। स्कुल तहमा म खेल्दाखेरि सुरुमा चाहिँ घरबाट सपोर्ट आयो, तर मैले कन्टिन्यू 3टा नेसनल हारेपछि घरबाट सपोर्ट हट्यो के, तिमीले तैँले धेरै नेसनल हारिस्, खेल्न सक्दैनस्, छाडिदे होइन, पढाइमा ध्यान दे भनेर। तर हाम्रो स्कुलले त मलाई हेर्थ्यो नि त रेगुलर, म स्कुलको होस्टेलमा बस्थेँ, टिचरले मलाई हेर्थ्यो, स्कुलको प्रिन्सिपलले हेर्नुहुन्थ्यो मलाई, उहाँले चाहिँ हेर्नुभएको थियो मेरो गेम प्लेहरू, उहाँले चाहिँ ठिक छ घरबाट सपोर्ट नआए नि म सपोर्ट गर्छु भनेर। त्यसपछि भएको सबै गेमहरूको इन्ट्री फिसहरू लिएर, ट्रान्सपोर्टेसन फेसिलिटिज लिएर, फुडिङहरू सबै स्कुलले मिलाइदिएको मलाई। अनि त्यसपछि खेल्दै खेल्दै गर्दा अब एसियन जानुपर्ने, एसियनको लागि अब गभर्मेन्टले खासमा हामीलाई इन्डिया जानको लागि पैसा दिनुपर्ने, हामीले अब एथलिटले आफ्नो पैसा आफै तिर्नु परेछ, जसले गर्दा घरमा मान्नु भएन जानको लागि। अनि मैले कलेजमा कुरा गरेँ स्पोन्सरसिप चाहियो भनेर, अनि कलेजले ठिक छ तिमीलाई म स्पोन्सरसिप दिन्छु भनेर त्यो कलेजबाट पठाइएको म चाहिँ।
ट्रिडन्ट कलेजले चाहिँ
स्कुल कलेजले मलाई स्पोन्सर गरे।
भने यस्तो अवस्था छ नेपालको।
हजुर,
खेलाडीले खेल्न जान्छु भन्दाखेरि पनि त्यो आर्थिक रूपमा आफैले नै व्यवस्था गर्नुपर्ने भने बुद्धले कसरी म्यानेज गर्नुभयो त?
गर्नुपर्छ,
मेरो चाहिँ हाम्रो चाहिँ उता आश्रममा हामीलाई हेर्ने दिदी या आमा भन्नुहुन्छ हामीले, उहाँको नाम चाहिँ अहिले सन्यास लिनुभएको छ उहाँले, साध्वी देवकृपा। उहाँले नै बेर्नुहुन्छ हाम्रो सबै खर्च। र गेम आउनुभन्दा अगाडि नै मैले उहाँलाई भन्नुभएको थिएँ, अब गेम आउँदैछ यता एसियन, यति जानलाई लगभग 18 प्लस लाग्न सक्छ होला भनेर भन्नुभयो। ए भने मैले। त्यसपछि उहाँले नि हुन्छ त, प्र्याक्टिस गर्दै गर राम्रोसँग, म प्र्याक्टिस अलि मेहनतै गर भनेर भन्नुभयो। अनि त्यसपछि उहाँले नि बेरिदिनु भयो खर्च चाहिँ। हजुर।
आफ्नो बच्चाहरूले केही गर्छु भन्दाखेरि चाहिँ सपोर्ट गरिराख्नु भएको छैन।
हजुर, उहाँले एकदम।
अब तपाईँले आफ्नो यसो दैनिकीमा चाहिँ होइन, जस्तो योगासन भनेको त एकदम शरीरलाई त एउटा रबर जस्तो बनाउनु पर्छ नि त होइन, यसलाई चाहिँ कसरी कुन समयमा कति घन्टा चाहिँ तपाईँले चाहिँ अभ्यास गर्नुहुन्छ?
मैले चाहिँ बिहान 5 बजे उठेर कलेज, अहिले त कलेज गइरहेको छु, 5 बजे उठ्छु, 5 बजे उठेर 6 बजीसम्म प्र्याक्टिस गर्छु र त्यसपछि चाहिँ कलेज जान्छु। अनि बेलुका 4 बजेदेखि 7 बजेसम्म।
अनि विवेकले चाहिँ अहिले कसरी गरिराख्नु?
मेरो पनि त्यही हो, बिहान 6, 6:30देखि कलेज हुन्छ, बिहान 5 बजे उठ्नुपर्छ, एकछिन ध्यान गर्छु, अनि वार्मअप गर्छु, एक्सर्साइजहरू गर्छु। अनि योगा मेरो जुन गेमहरूको लागि रेडी हुनुपर्ने आसनहरू गर्नुपर्ने त्यसको चाहिँ अब छुट्टै टाइम आउनुपर्छ, भरेतिर आएर कलेजबाट बेलुकातिरै गर्नुपर्छ। मैले
त्यो जस्तो योगासन गर्नुको लागि ठाउँ पर्याप्त छ कि छैन त आफ्नो?
कोठेमै गर्नुपर्छ। अनि कहिलेकाहीँ चाहिँ टेरेसमा गएर नि अब बिहान बिहान बेलुका बेलुका टेरेसमा चाहिँ गर्छु।
तपाईँलाई चाहिँ सुरुमा यो बच्चाले चाहिँ योगमा राम्रो गर्ने रहेछ योगासनमा चाहिँ भन्ने खालको त्यो फिल चाहिँ सबैभन्दा पहिला कसले गर्नुभयो?
मलाई चाहिँ त्यहाँ त रेगुलर पहिला सानैदेखि नै त्यो यस्तो एडभान्स योगा होइन, नर्मल योगिङ जोगिङ भन्छन्, जो जस्तै हामीले गर्ने होइन, हजुरहरू सबैजनाले गर्न सकिन्छ त्यो नर्मल चाहिँ योगिङ जोगिङ 11 नम्बरसम्म हुन्छ। त्यसपछि सूर्य नमस्कारहरू, दण्ड बैठक, प्राणायाम तिनीहरू हुन्छ। हामी जस्तै त्यहाँ सानो हुन्थ्यो, लगभग 50 जना जति थिएँ, हल पनि ठुलो छ। त्यो हलमा चाहिँ बसेर एकजना दाइ हुनुहुन्थ्यो, रामचन्द्र दाइ, उहाँले सिकाउनुहुन्थ्यो हामीलाई योगिङ जगिङहरू। त्यसपछि त्यो बसेर दण्ड आसनमा हात सूक्ष्म व्यायामहरू त्यो गराउनुहुन्थ्यो। र त्यसपछि उहाँले अलि एडभान्स आसन योगासनहरू पनि गर्नुहुन्थ्यो, चक्रासनहरू। त्यसपछि हामीले नि चक्रासनहरू गर्दै गर्दै गयो। त्यसपछि कम्पिटिसनहरू नि थाहा पाएँ, त्यहाँबाट कम्पिटिसन हुन्छ भनेर नि। अनि फर्स्ट कम्पिटिसन गएँ, त्यतिखेर चाहिँ सेकेन्ड भएको थिएँ। एसियन नै थियो त्यो सायद, एसियन नै हो। त्यो पछि चाहिँ लगातार त्यहीँबाट कम्पिटिसन हुन इन्फर्मेसनहरू आउँदै आउँदै गयो। धेरैजना नै थियो र सबैजनाले यो आश्रममा छन् बच्चाहरू, यतिजनाले राम्रो राम्रो गर्छन् भनेर। त्यसपछि इन्फर्मेसन आउँदै गएपछि हामीले फेरि कम्पिटिसनमा जाने जाने, त्यसपछि लगातार इन्फर्मेसन आउँदै गयो हजुर यसैमा।
जस्तो विवेकलाई चाहिँ हाम्रो यो जुन योग छ नि त, योग चाहिँ एउटा प्रतिस्पर्धाको लागि मात्रै आवश्यकता हो कि अथवा यो चाहिँ प्रत्येक व्यक्तिमा चाहिँ प्रत्येक व्यक्तिले चाहिँ सिक्नु जरुरी छ कि कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ त?
यो भनेको मलाई लाग्छ सब प्रत्येक व्यक्तिले सिक्नुपर्ने हो। यसले हाम्रो शरीरलाई नै राम्रो गर्छ, स्वास्थ्यको लागि राम्रो छ। स्वास्थ्य भन्दा नि अब शरीरभरि नै यसले शरीरको रगतचापदेखि लिएर मुटुको चाप सबै होइन यसले हेर्छ योगाले। अनि यसले हाम्रो चाहिँ आयुमा नि यसले त्यति असर पार्ने रहेछ अरे। अनि प्रतियोगिताको लागि मात्र नभनौँ, प्रतियोगिता त आफ्नो ठाउँमा भइहाल्यो, बेसी शरीरको लागि राम्रै गर्न स्वास्थ्य
स्वस्थ जीवनयापनको लागि चाहिँ सबैले गर्नुपर्छ।
सबैले गर्नै पर्छ यो।
सुरुमा सबैभन्दा पहिला कति वर्ष अगाडि चाहिँ तपाईँले यस्तो अन्तर्राष्ट्रिय कति वर्ष अगाडि हो त चाहिँ यो सहभागी हुनुभएको?
अन्तर्राष्ट्रिय चाहिँ म कक्षा 10 मा हुँदाखेरि मिटिङ गरेको छु।
त्यति बेलाको अलिकति अनुभव भन्नु न, जब चाहिँ अन्तर्राष्ट्रियमा प्रतिस्पर्धा गर्न जान त्यहाँ पाकाको भारतमै भएको थियो?
नेपालमा भएको थियो, गौशालामा भएको थियो। त्यहाँ के भएको थियो भन्दाखेरि मैले त्यति बेलासम्म भएको न सबै नेसनल हारेर आएको थिएँ म। त्यहाँ अब खेल्ने मेरो चान्स एकदम कम थियो। अब घरबाट भनिसकेको थियो खेल्न सक्दैन, त्यो ठुलो लेभलमा गेम हो, त्यहाँ गयो भने हार्छौ भनेर। त्योभन्दा अगाडि मैले कुनै गेम जितेको थिएन, नेसनल पनि जितेको थिएन, डोमेस्टिक भए पनि एउटा भित्रको कुनै गेम जितेको थिएन। अब डाइरेक्ट त्यहाँ खेल्न पाएको छु। त्यत्रो गेम हारेर पनि गुरुले भन्नुभयो राम्रो चान्स छ, एक्सपिरियन्स हुन्छ, बाहिरको प्लेयर हेर्न पाइन्छ, एक मान्छे योगा हेर्न पाइन्छ, के कस्तो हो, अरू बाहिरको प्लेयरले कसरी गरिन्छ, कसरी योगा देखाउँछ, बिहेभियर एउटा होइन, स्टेजमा गएर कसरी बस्नुपर्छ, के गर्नुपर्छ, त्यत्रो लेभलको गेममा एक्सपिरियन्स हुन्छ जाऊ भनेर। अनि ठिक छ भने म जान्छु। अनि त्यति बेला घरमा चाहिँ त्यसो तसो गरेर मनाइयो, घरले हुन्छ जा भन्यो। अनि त्यति बेला चाहिँ मैले कति दिनको 5 घन्टा प्र्याक्टिस गर्थेँ त्यो गेमको लागि चाहिँ। अनि त्यहाँबाट अब डाइरेक्ट गेममा छिर्यो। गेममा हेर्दाखेरि अब 8-9 वटा कन्ट्रीले पार्ट लिएको थियो। सबै कन्ट्री नेपाल, बङ्गलादेश, श्रीलङ्का, भुटान, पाकिस्तानहरू आएको थियो, इन्डियाहरू पनि आएको थियो। त्यति बेला चाहिँ सबैभन्दा राम्रो त्यति बेला नै इन्डियाले नै गरेको थियो। त्यसपछि नेपाल नै थियो इन्डियापछि। त्यति बेला चाहिँ मलाई एक्सपिरियन्स चाहिँ पहिलोपल्ट मलाई लाग्यो योगा भनेको यस्तो हुन्छ भन्ने। एडभान्स योगा मैले पहिलोपल्ट हेरेको थिएँ।
त्यति बेला कुनै पदक हासिल गर्नुभयो? त्यति बेला चाहिँ दोस्रो हुँदा चाहिँ तपाईँको कस्तो भयो त त्यति बेलाको ठ्याक्कै फिलिङ्स अहिले सेयर गरेर?
फिलिङ्स भन्दा नि रुनै आँटिसकेको थिएँ म त। त्यत्रो गेम नेसनल हारेर पनि पहिलोपल्ट इन्टरनेसनल गेममा जितिरहेको छु, त्यो पनि डाइरेक्ट इन्टरनेसनल गेम खेल्न पाएको छु भनेर खुसी भएको थिएँ। जित्न साथ घरमा फोन गरेर बाबालाई भने, बाबाले साह्रै खुसी हुनुभयो। बाबाले नि अब त्यहाँबाट गाउँमा फोन गर्नुभयो बाबाले, अनि अरूलाई नि भन्नुभयो छोरा जित्यो भनेर। खुसी लागेको थियो त्यति बेला चाहिँ।
पहिलो अनुभव त्यसै त जितको पहिलो अनुभव चाहिँ बुद्धले पनि यसो सेयर गरिदिनु न त।
यस खुसी नै लागेको थियो।
सबैभन्दा पहिला कसलाई बाँड्नुभयो त त्यो आफ्नो आफ्नो खुसीको क्षण चाहिँ?
होस्टेलको दिदी।
जस्तो अब चाहिँ विवेकले चाहिँ होइन, जस्तो यो योगमा चाहिँ अब यतातिर आफ्नो पढाइ पनि गरिराख्नु भएको छ, कुन विषय लिनु भएको छ?
म्यानेजमेन्ट लिएको छु।
तपाईँको चाहिँ फर्स्ट प्रायोरिटीमा एउटा मानसिक रूपमा चाहिँ फर्स्ट प्रायोरिटी चाहिँ पढाइ पर्छ कि यतातिर योगासन सम्बन्धी नै छ तपाईँको?
त्यो छुट्याउन गाह्रो छ, किनभने अब खेलाडी भएर बाँच्नु पर्यो भनेपछि त योगमै पुरै दिनु पर्यो, फुल कन्सन्ट्रेसन। तर अब खासै मैले यसको भेटाइनँ योगासनमा, तर नि अब बिस्तारै यसको फुल्ला कि भनेर बिस्तारै बिस्तारै लागिरहेको छु। तर अब पढाइमा ध्यान दिएन भनेपछि के नि गाह्रै हो। घरबाट नि अब पढ भनेर आउँछ माथिबाट, मम्मीले पढ्नै पर्यो। अब माथिबाट गुरुहरूले पनि भन्नुहुन्छ योग साथसाथ पढाइ नै जरुरी छ, भोलि पर्सि के गरी खानु पर्यो भने पढाइ नै चाहियो भनेर। दुइटै मलाई त अहिले उस्तै दुइटै चलाएको छु मैले जसरी।
भन्नु विवेकको कुरा अनुसार चाहिँ यता आफ्नो खेल भनेको चाहिँ यता योगासन सम्बन्धी भनेको चाहिँ एउटा भावनाको कुरा भयो, इन्ट्रेस्ट छ त्यसमा चाहिँ भित्र आफ्नो चाहिँ एउटा रुचि। तर अब पढाइ पनि चाहिँ हाम्रो चाहिँ यो चाहिँ अनिवार्य आवश्यकता पर्यो क्या होइन? भनेपछि चाहिँ एउटा अनिवार्य आवश्यकता र आफ्नो रुचिलाई चाहिँ तपाईँले एउटा सन्तुलित रूपमा चाहिँ अगाडि लगिराख्नु भएको छ भने बुद्धलाई चाहिँ कुन विषय लिएर पढिराख्नु भएको छ?
मैले नि म्यानेजमेन्ट कम्प्युटर साइन्स
लिइराख्नु भएको छ भने अब 12 पछाडि चाहिँ के गर्छु होला भनेर योजना बनाउनु भएको छ?
12 पछि चाहिँ अब यही योग सम्बन्धी नै केही।
तपाईँको पनि पहिलो प्राथमिकता योगैमा आयो।
हजुर, अब सानैदेखि यतैतिर लागेको भएर नि।
टाइम म्यानेज चाहिँ ठ्याक्कै मलाई चाहिँ विवेकले चाहिँ के भनिदिनु पर्यो भने अहिलेका बच्चाहरूलाई पुरा चाहिँ आफ्नो पढाइ चाहिँ एकदमै जबरजस्ती पढ्नु परेको छ, अनि भएको समय सबै मोबाइलमा अब गेममा बिताइराखेका हुन्छन्। गेम पनि कस्तो भने अहिले चाहिँ इन्डोर गेम भयो नि त, भित्रै बसेर चाहिँ मोबाइलमा खेलिने होइन। त्यस्तोमा चाहिँ तपाईँले चाहिँ अब कस्तो सजेस्ट गर्न चाहनुहुन्छ त आफ्नै जेनेरेसन अथवा आफूभन्दा सानाका बालबालिकाहरूलाई चाहिँ कसरी चाहिँ एउटा सन्तुलित रूपमा चाहिँ हामीले चाहिँ एउटा जीवनयापन गर्ने भनेर?
अहिलेका चाहिँ मैले हेरेको छु धेरैहरूलाई होइन, जसरी आफ्नै होम टाउनमा नि स्कुलको भाइहरूलाई नि कलेजका भाइहरू जुन हामीभन्दा सिनियर जुनियर हुन्छन् तिनीहरूलाई के हेर्छु भन्दाखेरि आजभोलि बाहिर खेल्नै सक्दैन कि कसैले, दिनभरि घर बस्ने, सबै धेरैभन्दा धेरै खेल्ने भनेको फ्री फायर PUBG हो, त्यही खेलिरहेको छन्, त्यसमै दिन तिनीहरूको बित्छन्। अनि अब हामी चाहिँ भन्दाखेरि अब हामी फोन युज गर्छौँ, तर चाहिँ अहिले कुनै साथीभाइले कल गरेर फुटबल खेल्न आइज भनेपछि जे गर्छौँ, खाना खाँदैछौँ भने खाना छाडेर भाग्छन् फुटबल खेल्न, क्रिकेट खेल्न कति बोलायो भने। त आजभोलि त्यस्तो हेर्दैनौँ बच्चाहरूलाई। जुन कि गर्नुपर्छ, हाम्रो हेल्थ लागि राम्रो हो, माइन्ड फ्रेस हुन्छ, धेरै कुरा सिक्न पाइन्छ, टिमवर्क सिक्न पाइन्छ, अरूको गेम प्ले हेर्न पाइन्छ, कस्तो खेलिन्छ, धेरै कुरा सिक्न पाइन्छ। त खासै हेर्दैनन् तिनीहरू आजभोलि, सबै आज दिनभरि मोबाइल ल्यापटप सिरिजहरू हेर्छन्, गेमहरू खेल्छन्, त्यति त्यही हो बच्चाहरू आज।
भनेको त्यस्तै छ। भनेपछि बुद्धको तर्फबाट चाहिँ अब कसरी चाहिँ हामीलाई चाहिँ त्यो त्यस्ता जुन हुन्छ नि मोबाइलका लतहरूबाट चाहिँ यतातिर कसरी डाइभर्ट गर्न सकिन्छ होला जस्तो लाग्छ क्या अहिलेको जेनेरेसनलाई?
हजुर, अब चाहिँ त्यसको लागि चाहिँ हामीले चाहिँ हरेक स्कुलमा अनिवार्य हप्तामा 3 दिन या 2 दिन नभए 1 दिन जति दिन हुन्छ सकिन्छ यो क्लास ध्यानको लागि योगहरू गराउनु पर्यो।
जस्तो अहिले चाहिँ मेन्टल हेल्थको एकदमै जेमा पनि आइराखेको छ क्या, यहाँ हाम्रो कार्यक्रममा जो बच्चाहरू आए पनि मेन्टल हेल्थको इस्युज उठिराखेको हुन्छ क्या। अब यो मेन्टल हेल्थलाई चाहिँ योगले कसरी चाहिँ एउटा न्यून अहिले जुन दिनानुदिन बढ्दै गइरहेको मेन्टल हेल्थको प्रब्लमलाई चाहिँ योगले चाहिँ कसरी चाहिँ एउटा न्यूनीकरण गर्न मद्दत गर्छ जस्तो लाग्छ?
यसको लागि चाहिँ हामीले बढीभन्दा बढी चाहिँ ध्यानहरू गर्नुपर्छ र प्राणायामहरू। प्राणायाम चाहिँ कति प्रकारका छ भने 5 प्रकारका। फर्स्ट सुरु गरिन्छ हामीले भस्त्रिका प्राणायाम, जसमा लामो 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 सास फेर्छौँ, लामो सास तान्छौँ। त्यसले चाहिँ हाम्रो पुरै यहाँ नाकको पुरै नाकको फोहोरहरू, यो भित्रको फोहोरहरूलाई पुरै बाहिर फाल्ने क्रिया गर्छन्। त्यसपछि चाहिँ हाम्रो आउँछ कपालभाती। कपालभातीले नि सेम यो नाकबाट सास बाहिर फाल्ने, यहाँ भित्र पेट नाकबाट मुख बन्द गर्ने, नाकबाट सास यस्तो फाल्दाखेरि पेटभित्र जानु पर्यो। यसले नै पुरै यहाँ पुरै भित्रको फोहोरहरू, जमिरहेको फोहोरहरूलाई पुरै बाहिर फाल्ने प्रक्रिया गर्छ यसले नै। र त्यसपछि चाहिँ उज्जायी प्राणायाम भनिन्छ। उज्जायी प्राणायामले चाहिँ पुरै यो यताको मूल बन्ध अनि उड्डियान बन्ध तिनीहरू गरेर पुरै यो पेटलाई भित्र तानेर तानेर गरिने प्रक्रिया हुन्छ। त्यसपछि हाम्रो अनुलोम विलोम, अनुलोम विलोम चाहिँ यो यसलाई नाडी शोधन नै भनिन्छ। यो पुरै यो दिमागमा असर पार्छ यसले चाहिँ। यो यता दाहिने नाक बन्द गर्ने र देब्रे नासिकाबाट लामो सास लिने र दायाँ नासिकाबाट नाक लामो सास लिएपछि अनि दायाँ नासिका बन्द गर्ने अनि बायाँबाट छोड्ने। यो प्रक्रियाले पुरै यसले चाहिँ नाक दुवैलाई नै सफा गर्छ र मस्तिष्कलाई नि यहाँदेखि रगत जान्छ, यो रगतहरू नि पुरै फैलाउने काम गर्छ यसले चाहिँ। र अर्को भ्रामरी प्राणायाम एकदमै शान्त पार्ने हो। बढीभन्दा बढी चाहिँ हामीले प्राणायाममा फोकस गर्नुपर्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। भनेपछि शान्त भइसके पछाडि त, हृदय शान्त भइसके पछाडि त यो मानसिक रोग हो जस्तो हाम्रो चाहिँ यो मेन्टल हेल्थका इस्युजहरू त कम भयो नि त, होइन? कम भयो नि त। भनेपछि यो चाहिँ गर्नु जरुरी छ भन्ने खालको चाहिँ गर्नुभयो।
एकदम अहिले बढीभन्दा बढी चाहिँ काठमाडौँमा के छ भने हरेक घर एक बिरामी, त्यो चाहिँ अनि योग गर्नु जरुरी छ यो चाहिँ सबैजनाले
गर्नु जरुरी छ जस्तो लाग्छ तपाईँलाई। जस्तो विवेकलाई चाहिँ हेर्दाखेरि होइन, अहिलेको जेनेरेसनलाई चाहिँ यो यतातिर योग ध्यानप्रतिको कतिको रुचि देखेको पाउनुहुन्छ तपाईँको साथी सर्कललाई हेर्दाखेरि, तपाईँको परिवारमा वरिपरि हेर्दाखेरि, छरछिमेकीलाई हेर्दा?
साथी सर्कलमा हेर्दाखेरि अब स्कुल लेभलदेखि मैले यो साथीहरूसँग बसेको हो, तिनीहरूलाई चाहिँ यो क्लासलाई मजाक बनाउँछन् के, सिरियस नलिने। अब टिचरले गुरु अगाडि बसेर सिकाइराख्नुहुन्छ, यसो गर उसो गर, ध्यान नदिने कि पढाइ मेन फोकस गर्ने। हाम्रो साथीहरूले चाहिँ अरू खेलकुद पनि गर्ने तर योगा खासै नगर्ने कि तिनीहरू योगलाई अब मजाक बनाउने, फ्री क्लास मानेर लिने तिनीहरूले। त्यो चाहिँ नगर्नुपर्ने हो खासमा, तिनीहरूको आफ्नै घाटा परेको हो, पछि बुझ्छन् होला। तर फ्यामिलीमा चाहिँ हेर्ने हो भने अब सिनियर मेम्बरहरू, हजुरबाहरू हजुरआमाहरूले मलाई भनिराख्नुहुन्छ बेला बेला, हामीलाई नि गर, हामीलाई नि सिका, हामीलाई राम्रो हुन्छ भनेर। त्यो के माथिको हामीलाई भन्दा माथिको हजुरबाहरूले बाबाहरूले बुझ्नुहुन्छ यसको फाइदा, अहिलेको चाहिँ कसैले बुझ्दैन हो त।
जेनेरेसनलाई चाहिँ यसो योग ध्यान सम्बन्धै छैन, तर अरू खेलकुदमा लाग्नको लागि पनि हामीलाई योग ध्यान त चाहियो नि त।
एकाग्रता त चाहियो पक्कै पनि हैन?
हजुर, एकाग्रता बिना त हुँदैन यो।
होइन, जस्तो अब विवेक राईले मैले भने हाम्रो चाहिँ जस्तो तपाईँले चाहिँ 5 घन्टासम्म पनि प्र्याक्टिस गर्ने भन्नुभयो नि त हैन? त्यति बेला चाहिँ जस्तो इनर्जी त शरीरमा चाहिँ त्यो ऊर्जाका लागि चाहिँ अलिकति आफ्नो चाहिँ डाइटलाई कसरी चाहिँ तपाईँले चाहिँ एउटा
त्यति बेला 5 घन्टा प्र्याक्टिस गर्नु भनेको सानो मेरो लागि पहिलोपल्ट थियो होइन। अब मैले मेरो त्यति बेला म स्कुलमा पढ्थेँ अनि ग्रेड 10 मा थिएँ। एससीको नि उता एससी नि आएको थियो मेरो। अनि तर स्कुलले चाहिँ तिमी आफ्नो पुरै टाइम देऊ, म सपोर्ट गर्छु। स्कुलको प्रिन्सिपलले, हाम्रो प्रसिल सिंह सुवेदी सरले मैले चाहिँ फुल टाइम तिमी प्र्याक्टिस गर, म टाइम दिन्छु भनेर मलाई दिनुभएको हो त्यति बेला। अनि मैले पढाइ पनि गर्थेँ यता अनि योग पनि गर्थेँ। त्यति बेला चाहिँ मैले 5 घन्टा गर्दाखेरि एउटा फिलिङ आएको थियो क्या मलाई, यत्रो नेसनल हारिसक्यो अब त जित्नै पर्यो, यो जितेन भने त अब यसमा लाग्न मिल्दैन, मैले करियर सिद्धिन्छु जस्तो लाग्छ मलाई, यसमा मेरो करियर छैन होला। त्यति बेला चाहिँ आफ्नो हार्डवर्कले पे गर्यो मलाई। अनि त्यति बेला चाहिँ
त्यति बेला नि खानामा खानपानमा अलिकति तपाईँले अरू बेलाको भन्दा अलिकति त्यो अरू बेला एज युजुअलै गयो कि अलिकति फरक तरिकाले गयो?
स्कुलको डाइट राम्रो थियो, बिहान खाजा, दिउँसो खाना, फेरि बेलुका खाजा, राति फेरि खाना, अनि सुत्नुभन्दा अगाडि चिया बिस्कुट दिन्थ्यो हामीलाई, त्यति भयो।
त्यतिकोले पुग्थ्यो नि त। जस्तो बुद्धलाई चाहिँ हाम्रो चाहिँ अहिले खानपानलाई चाहिँ कसरी सन्तुलित रूपमा चाहिँ हामीले कसरी सन्तुलनमा राख्छौँ, के के खानुपर्छ अथवा के के खानु हुँदैन के भनेर चाहिँ तपाईँले एउटा सुझाव दिन चाहनुहुन्छ एउटा योग र अब यो ध्यानसँग सम्बन्धित चाहिँ व्यक्ति भएपछि?
अब खानपानको लागि चाहिँ हामीले भेजिटेरियन नै एकदम राम्रो छ। सबैजनाले भेजिटेरियन खाँदा हुन्छ। बढीभन्दा बढी चाहिँ त्यो मैदाको र बाहिर पसलको चिजहरू तिनीहरू नखाने।
त विवेकले क्लियर गर्नु न त, किन चाहिँ अब हामीले चाहिँ मांसाहारी भोजन नगर्ने हो त, एउटा यो एउटा योग अभ्यासमा चाहिँ एउटा तपाईँ चाहिँ त्यही व्यक्तित्व भएको नाताले।
मांसाहारी भोजन किन नगर्ने भन्दाखेरि यसले हामीलाई जिउमा चाहिने भन्दा धेरै ऊर्जा दिन्छ, मान्छेलाई एग्रेसिभ बनाउँछ, तिनीहरूको आफ्नो माइन्ड कन्ट्रोल हुँदैन हतपत। र योग गर्नको लागि ध्यान चाहिन्छ, मान्छे पेसेन्स राख्नुपर्छ, एग्रेसिभ हुनु हुँदैन। त्यसले गर्दा नखाँदा नि हुन्छ मांसाहारी, मलाई त्यही लाग्छ।
भनेपछि यता भोजनलाई पनि अलिकति सन्तुलितमा, भोजन पनि हामीलाई चाहिँ मानसिक रूपमा चाहिँ हामीलाई चाहिँ एकदम शान्त राख्ने खालको चाहिँ हामीले खानुपर्छ। भोजनले पनि हाम्रो चाहिँ एउटा मानसिकतामा असर पार्दो रहेछ भन्ने खालको कुरा आयो होइन। जस्तो अब साथी सर्कलको कुरा गरौँ, तपाईँको चाहिँ यो जस्तो योगाभ्यासमा गरिराख्नु भएको छ, योगासन सम्बन्धी तपाईँ चाहिँ एउटा आबद्ध हुनुहुन्छ भने तपाईँको साथीबाट तपाईँले चाहिँ कस्तो प्रतिक्रिया पाउनुभएको छ त जस्तो लाग्छ?
हामी सँगै यो क्लास लिन्थ्यौँ साथीहरू, तिनीहरूलाई चाहिँ यो सुरु सुरुमा म गेम खेल्दाखेरि तिनीहरूले मजाक उडाउँथ्यो कि यो खेलेर आइस, जितिस कि हारिस भनेर। तिनीहरूले थाहा हुन्छ विवेक हारेर आउँछ, सक्दैन त्यत्रो ठुलो लेभलमा गेम खेल्न तिनीहरूले। तर जसरी बिस्तारै जित्दै गएपछि अब तिनीहरूले भन्छन् कि त जहाँ जितेर आउँछस्, तिनीहरूले भन्छन् म ढुक्क छु, अब राम्रो गर्छस् भन्।
अहिले चाहिँ राम्रो राम्रो भने बुद्धले चाहिँ कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ आफ्नो घर परिवारबाट, साथी सङ्गीबाट?
घर परिवारबाट एकदम सपोर्ट त्यस्तै भनौँ।
तपाईँले पढ्दै गरेको कलेज माझमारीमा टिचरहरूबाट, त्यहाँका चाहिँ सहपाठीहरूबाट कस्तो कस्तो रेस्पोन्स पाउनुहुन्छ त?
टिचर स्कुलबाट त त्यस्तो सपोर्ट छैन। मलाई सपोर्ट भनेकै दिदी मेरो।
यो त आश्रमबाटै पाइराख्नु भएको छ। अनि विवेकले चाहिँ अहिले हामीले 11मा पढ्छु भन्नुभयो, अहिले आफूले पढ्ने कलेजबाट चाहिँ यस्ता कुराहरूमा कति कस्तो सपोर्ट पाइराख्नु भएको?
सपोर्ट यो पालि चाहिँ पाएको। पहिलो एसियन गेम खेल्दाखेरि मेरो पहिलो घरबाट इकोनोमिक सपोर्ट नभएर मैले यो गेम छाड्न आँटेको थिएँ। तर दिदीले चाहिँ एकचोटि कलेजमा कुरा गर, कलेजले के कसो रिस्पोन्स गर्छ भनेर अनि कलेजसँग कुरा गर्न बसेको। अनि कलेजले हुन्छ हामी आफ्नो स्टुडेन्टहरूलाई हेर्छौँ, तिनीहरूलाई सपोर्ट गर्छौँ भनेर मलाई कलेजले योपालि सेकेन्ड एसियन योगासन च्याम्पियनसिप खेल्नको लागि 15,000 दिएर पठाएको, आउन जान भाडा भनेर।
जस्तो अब तपाईँले त्यहाँ चाहिँ 4वटा मेडल जित्दै गर्दा जब चाहिँ तपाईँले नेपाली झन्डालाई चाहिँ फहराउनु भयो नि, ठ्याक्कै त्यति बेलाको चाहिँ आफ्नो तपाईँको अनुभव कस्तो चाहिँ अनुभूति गर्नुभयो, त्यो अलिकति शब्दमा व्यक्त गर्नु।
त्यति बेला चाहिँ एकदम प्राउड फिल भएको थिएँ, अरूको कन्ट्रीमा आएर आफ्नो देशको फ्ल्याग चाहिँ यसरी उफार्न पाएको। त्यसपछि झन् हामीले आफ्नो फ्ल्याग लिएर र्याली निकालेको त्यहाँ, त्यसमा चाहिँ अर्कै फिल आयो कि भन्नै नसक्ने छ। अब गुजबम्स आउँछन् भित्रबाट होइन, त्यस्तो
जस्तो राष्ट्रियताको भाव चाहिँ
भाव आउँछ। अनि अरूले नि हेर्छन् खासमा, त्यहाँबाट अरूले नोटिस गर्छ के कस्तो छ, अरूको कन्ट्रीले आफ्नो कन्ट्रीलाई कसरी रिप्रेजेन्ट गरेको छ त्यो नै थाहा पाउँछन्।
जस्तो बुद्धलाई चाहिँ जुन एक हप्ता तपाईँहरू बिताएर आउनुभयो नि, सबैतिरबाट चाहिँ कस्तो चाहिँ एउटा रेस्पोन्स पाउनुभयो क्या? जस्तो नेपाली भनेको चाहिँ त्यो नेपाली भन्ने खालको चाहिँ कस्तो प्रतिक्रिया कस्तो आयो चाहिँ नेपाली भएको नाताले?
नेपाली भन्नाले चाहिँ अरू देशहरूले एकदम रेस्पेक्ट गर्छ नेपालीलाई चाहिँ। जहाँ माथि त्यो घर चाहिँ ठुलो थियो एकदमै, लिफ्टमा जाँदाखेरि नि ओ अरू नेपाली एकदम हात मिलाउने त्यस्तो गर्नुहुन्थ्यो अरू देशकोहरूले चाहिँ। हजुर एकदमै।
जस्तो विवेकलाई चाहिँ तपाईँले त्यो प्रतिस्पर्धामा एकदमै स्मरणीय क्षण चाहिँ त्यो आफ्नो प्रतिस्पर्धादेखि बाहिर क्या, बाहिर कुनै साथीहरूसँग चाहिँ स्मरणीय क्षण कुनै जस्तो मैले त्यो चाहिँ कुरा सम्झिराखेको छु भन्ने केही छ त?
तेस्रो के छ भन्दाखेरि अब छ एउटा, म खाना खाँदै थिएँ होइन, पछाडिबाट ओमानको कोच आएर मलाई के अरे are you Nepali भनेर सोध्यो मलाई। अनि मैले हो भने। त्यो ओमानको कोच एक्कासी मसँग नेपालीमा बोल्न थाल्यो कि ओमानको कोचले। अब म एकछिन फ्युज भएँ, के बोल्दैछ यसले भनेर। त्यति म नि नेपाली हो, पहिला नेपाल बस्थेँ, नेपाल छाडेर ओमान आएको छु।
ओमानमै बसेर चाहिँ कोच भइराख्नु भएको रहेछ है, त्यो खुसी लाग्यो होला। त्यस्तै कुनै क्षण छ त बुद्धलाई पनि त्यहाँ बिताउनु भएको?
छ। अब यहाँदेखि गएको हामी कम्पिटिसनको लागि चाहिँ यहाँदेखि एउटामा मात्र नाम लेखाएर गएको थिएँ, ट्रेडिसनल योगा सिङ्गल। उता गएर ठ्याक्कै अब आर्टिस्टिक योगासन भनेको डान्स गर्नुपर्ने, योगा गर्नुपर्ने, अनि फेरि आफूलाई डान्स नआउने। अनि ठ्याक्कै त्यो कम्पिटिसनको बिहान भन्नुभयो तिम्रो आर्टिस्टिक सिङ्गलमा नि छ। अनि म नि छक्क परेँ। अनि 10वटा आसन त्यो एडभान्स योगाको नामहरू छानेर मलाई लिस्ट दियो भन्नुभयो। अनि मैले नि कसरी अब एकछिन ढल्ल परेर हेरेँ म नि है। त्यसपछि चाहिँ मैले नाम टिपाएर दिएँ, प्र्याक्टिस गरेँ। अनि डान्स आउँदैन थियो मलाई, स्टेजमा नि गएर अनि डान्स गरेँ।
जस्तो तपाईँले उताबाट त्यो पदक लिएर आउँदै गर्दा नेपालबाट चाहिँ कस्तो खालको एउटा स्वागत पाउनुभयो त?
अहिलेसम्म चाहिँ नेपाल छिरिसकेपछि चाहिँ के स्वागत हामीलाई के भएको छैन, कतैबाट केही रिस्पोन्स आएको छैन।
उता राष्ट्रियताको भाव आफूमा चाहिँ मजाले जागृत भएको थियो, तर आफ्नो राष्ट्रमा आउँदाखेरि चाहिँ कसैलाई केही पनि त्यो
अवस्था छैन खासै। असल धेरै धेरै मान्छेले चाहिँ खासमा यो गेम हुन्छ भएको छ भन्ने पनि थाहा छैन होला। तर त्यहाँ हाम्रो इन्डियामा नेपाल एम्बेसीले चाहिँ त्यति बेला चाहिँ हाम्रो त्यहाँ स्वागत गरेको थियो, त्यहाँ बोलाएर सम्मान कार्यक्रम गर्यो नेपाल एम्बेसीले इन्डियामै। त्यहाँ एउटा चाहिँ प्रोग्राम त्यहाँ भयो। नेपाल छिरिसकेपछि अहिलेसम्म चाहिँ त्यस्तो खासै के भएको छैन हामीसँग।
भनेपछि अब अन्तिममा जाँदै गर्दाखेरि बुद्धले चाहिँ जस्तो हाम्रो राज्यको तर्फबाट चाहिँ के के कुरा हुनुपर्छ हाम्रो लागि, एउटा प्लेयरको लागि, खेलाडीको लागि जस्तो लाग्छ त तपाईँको लागि चाहिँ विचारमा?
अब राज्यले चाहिँ हाम्रो लागि चाहिँ जस्तै त्यो योगा गर्नेको लागि के के मेटेरियल्सहरू चाहिन्छ, बेल्टहरू, त्यसको ब्लकहरू, कस्ट्युमहरू सबै त्यस्तो जुटाइदियो भने चाहिँ अझै यो योगा खेललाई चाहिँ हामीले अगाडि बढाउन सकिन्छ र पछि गएर इन्डियासँग हाराहारी टक्कर गर्न सकिन्छ।
हामी अवसर जुटाइदियो भने हामी स्वर्ण पदकको लागि पनि मजाले हामीले चाहिँ यो स्वर्ण पदकको लागि चाहिँ दावेदार हुन सक्छौँ भन्ने खालको कुरा गर्नुभयो नि त।
एकदम
र एकदम खुसी लाग्यो तपाईँहरूले चाहिँ अब आउँदो कुनै पनि प्रतिस्पर्धामा चाहिँ स्वर्ण पदक प्राप्त गर्नुहोस् भन्ने चाहिँ हाम्रो सम्पूर्ण बालसंसार.com टिमबाट चाहिँ हामी शुभकामना दिन चाहन्छौँ अहिले नै।
हस्, thank.
तपाईँहरूको खुसीलाई फेरि पनि हामीले सबैमा चाहिँ प्रस्तुत गर्ने मौका चाहिँ पाइराखौँ भन्ने एउटा चाहिँ हामीले बाचा गऱ्यौँ। अनि जाँदा जाँदै तपाईँहरूको तर्फबाट बालसंसार.com किशोर आवाज चाहिँ केही प्रश्न छ भने गर्न सक्नुहुन्छ।
खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्नु, उनीहरूलाई चाहिँ सपोर्ट गर्नु, सपोर्ट नगरी हुँदैन नेपाली खेलाडीहरूलाई। अब बाहिर देशमा गयो भने आफ्नै गभर्मेन्टले सपोर्ट गर्दैन राम्ररी, त्यसोमा चाहिँ
हेर्नु पऱ्यो खेलकुद परिषदले चाहिँ बाहिर जाने आउने भाडा खर्चहरू सबै।
खर्चको टेन्सन खेलाडीलाई हुनु भएन क्या, आर्थिक रूपमा चाहिँ उसलाई कुनै पनि खालको कमी हुन दिनु भएन।
कुनै पनि खेलको सबै खेलको खेलाडीहरूलाई चाहिँ आउने जाने बस्ने व्यवस्था सबै, अब बस्ने व्यवस्था त जो अर्गनाइजर।
प्रतिस्पर्धीलाई खेलमा जित्ने मात्रै एउटा हुटुटी हुनु पर्यो, अरू कुराको टेन्सन लिन भएन के।
त्यो त्यसो भयो भने नेपालले चाहिँ गोल्ड लिएर छाड्छ, गोल्ड लिएर आउने हो।
तपाईँहरूको खेलाडीहरूको मनोभावलाई चाहिँ बुझियोस् भन्ने खालको एउटा हामीले अपेक्षा गऱ्यौँ। तपाईँहरूको एउटा व्यस्त सेड्युलको बावजुद पनि यस कार्यक्रममा आइदिनु भयो, फेरि पनि एकचोटि तपाईँहरूलाई धन्यवाद।
हस्, thank you ma'am.
हस् त, नयाँ श्रृङ्खलामा नयाँ प्रस्तुति लिएर पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।